नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु नयाँ सरोकारमा। यति बेला हामीहरू नेपालगन्जको रत्न राजमार्गमा छौँ। स्थिति आज देखाउन गइरहेका छौँ। स्थानीय प्रशासनले कहिले ध्यान दिने? यी जनप्रतिनिधिहरू जसलाई स्थानीयले जिताएर एउटा ठाउँमा पुगाएका छन् र यो सहरलाई एउटा स्मार्ट सहर, यो उपमहानगरपालिकालाई सबैभन्दा राम्रो उपमहानगरपालिका बनाउने जिम्मेवारी कसले लिएको छ? पक्कै पनि यी जनप्रतिनिधिहरूले लिएका छन्। तर जनप्रतिनिधिहरू कहाँ छन्? सुतिरहेका छन् कि आफूले पाएको सेवा सुविधामा यति बेला मग्न भएका छन्? यो हामीले एकपटक सोध्नुपर्ने बेला भएको छ। पक्कै पनि यो विषय सामान्य लाग्न सक्छ, तर यो विषय सामान्य होइन। अब हामी तपाईँलाई यो रत्न राजमार्गको दृश्य देखाउन चाहन्छौँ। यहाँ प्रत्येक दिन बिहान कृषकहरू आउने गर्छन् र कृषकहरूले आफूले उत्पादन गरेको सामानहरू लिएर आउँछन्। पक्कै पनि कृषकहरूले आफूले उत्पादन गरेका सामानहरू बेच्न पाउनुपर्छ, तर यहाँ स्थिति यस्तो छ कि बाटोमा लगाउनु पर्नेछ। अब आउने जेनेरेसनले चाहिँ कृषि पेसा किन गर्ने? यही बाटोमा आफ्नो सामानहरू चाहिँ बिक्री वितरण गर्नका लागि गर्ने। पक्कै पनि कृषि पेसालाई यसले प्रोत्साहन गर्दैन, यसले कृषि पेसा अझ पनि आउने सन्ततिहरूले नगर्ने वातावरण बनाउँछ। यो स्थिति अहिले तपाईँलाई देखाउन चाहन्छौँ। यो बस बिसाउनी हो। बस बिसाउनीको तल कृषकहरूले आफ्नो सामान लाउनु भएको छ, आफ्नो सामान राख्नु भएको छ, बिक्री वितरण गरिराख्नु भएको छ। पक्कै पनि यो अर्ग्यानिक चिज आम जनताले चाहिँ उपभोग गर्न पाउनुपर्छ। तर के उहाँहरूलाई यही बाटोमा मात्रै ठाउँ दिने हो त? उहाँहरूलाई कुनै निश्चित ठाउँ दिनुपर्ने होइन, जहाँ उहाँहरूले गएर आफ्नो यी वस्तुहरूलाई चाहिँ राखेर आम सर्वसाधारणले उपभोग गर्न पाउने। सचेत हुनुपर्ने बेला भएको छ। कृषिको सम्मान नगर्ने, कृषकको सम्मान नगर्ने यस्ता जनप्रतिनिधिहरूको के काम? यति बेला यही बाटोमा एकजना दिदीले यो पसल थापिराख्नु भएको छ, उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हजुरको नाम दिदी?
मेरो पार्वती हमाल हो।
पार्वती हमालजी। अब यो जस्तै हजुरहरूले यो बाटोमा यति बेला लगाइराख्नु भएको छ पसल, होइन? स्थानीय प्रशासनले, उपमहानगरपालिकाले तपाईँहरूलाई कुनै निश्चित ठाउँ दिएर ल तपाईँहरू यहाँ गएर आफ्नो वस्तु सामानहरू चाहिँ बिक्री वितरण गर्नुहोस्, राख्नुहोस् भन्यो भने तपाईँहरू जाने कि नजाने?
जाने राम्रो ठाउँ पाउँछ, व्यापार हुने ठाउँ राम्रो व्यवस्थापन गर्छ भने त ठिकै हो। रोडमा बस्नलाई पनि घिना हुन्छ, मान्यता पनि हुँदैन हेर्नु।
अब यो जस्तै बाटोमा यति बेला छ, यहाँ दुर्घटनाको पनि सम्भावना छ, होइन?
हुन्छ, एकजनाले गर्दा सबैको ज्यान पनि जान्छ जान त।
हजुर,
तर अब हामी त अब टाढाका पऱ्यो, तपाईँको स्थान छैन भनौँ न, त्यो आफ्नो ठाउँमा छ, हामी त बसाइसराई पनि ल्याएको छैनौँ।
यो त तपाईँहरूको खासमा बाध्यता हो नि। स्थानीय प्रशासनले तपाईँहरूलाई निश्चित ठाउँ नदिएको कारणले गर्दाखेरि तपाईँहरूले यहाँ लगाइराख्नु भएको छ, होइन?
बाध्य हो। हो।
अब यो स्थानीय प्रशासनलाई के भन्न चाहनुहुन्छ?
अब कुनै ठाउँ राम्रो फेरि व्यापार हुने ठाउँ आउने के अरे गरागरुले आउने ठाउँ हामीलाई ठाउँ दियो भने त बस्नलाई ठिकै हो। यस्तो रोडमा बसेर पनि कसको हात खुट्टा भाँचिनु पनि नराम्रै हो जस्तो
जे होस् यो बाटोमा बस्दाखेरि तपाईँहरूलाई पनि नराम्रै लागिरहेछ।
लाग्छ। बाहिरबाट आउँदा पनि ल यो साउनी बाटोमा रोडमा व्यापार गर्छ भन्छ, हामी बाध्यताले हो, पेट पाल्नै पर्यो, एउटा पैसा कमाउनु एक रुपियाँबाट 2 रुपियाँ होस् भनेर गर्न लाग्छ।
धन्यवाद छ दिदी। अब यो बस बिसाउने यति बेला यहाँ व्यापार व्यवसाय गरिरहँदा बसहरू र आउने सवारी साधनहरू हुन्छन्, उनीहरू पनि पक्कै पनि यो ठाउँमा रुक्दैनन्। अब यो व्यापार व्यवसाय यति बेला चलिराखेको छ। यो स्थिति तपाईँले हेर्नुहोस्, यो गाडीहरू त्यहाँनिर रोकेको अवस्था छ, बस बिसाउने यता छ, ट्राफिक व्यवस्थापनमा पनि समस्या आएको छ। तर यति बेलाको प्रशासन यति निरीह भएको छ कि उनीहरूले यति बेला यो बाटो दिएको छ उहाँहरूलाई। अब कृषि पेसाको सम्मान कसरी हुन्छ? कुनै नयाँ सन्ततिहरूले कृषि पेसा किन गर्ने? आफूले उत्पादन गरेको वस्तुहरूलाई यसरी बाटोमै लगेर बेच्नुपर्छ भने पक्कै पनि कोही पनि कृषि पेसामा लाग्नेवाला छैन। अब यो असफलता भनेको स्थानीय प्रशासनको, नेपालगन्ज उपमहानगरपालिकाको मेयरको, उपमेयरको र जो जो जनप्रतिनिधिहरू हुनुहुन्छ सदस्यदेखि लिएर अध्यक्षसम्म उहाँहरूको असफलता हो यो। तपाईँहरूले यो विषयमा कहिले ध्यान दिने? खालि कुर्सीमा बसेर बजेट ल्याएर सडक बनाउने, नाली निर्माण गर्ने, तलब र भत्ता मात्रै खाने, यो चिजमा कहिले ध्यान दिने? यो कृषकहरूलाई कहिले माथि उठाउने, कहिले उनीहरूको सम्मान गर्ने? बजार चाहिँ बाटैमा लागिराखेको अवस्था छ, कृषकहरूले यति बेला राख्नु भएको छ। यो चाहिँ कसको असफलता हो जस्तो लाग्छ?
यो त सरकारको असफलता हो।
सरकारको असफलता हो। अब यो बाटोमा लगाउनु चाहिँ ठिक हो कि होइन? लगाउन दिनु ठिक हो कि होइन?
यो त ठिक त होइन। यो यिनी अब गरिब मान्छे यताउता कहाँ जाने अनि यिनको ठाउँ पनि मिल्दैन, अर्को सुरक्षित ठाउँ मिल्नु पर्यो यिनीहरू।
व्यवस्था दिइरहेको छ। अब यिनी गरिब मान्छे, यिनी व्यवस्था दिने मान्छेको केही व्यवस्था छैन।
केही व्यवस्था छैन, बाटोमा जानुहोस्, आफ्नो सामान बेच्नुहोस्, दुर्घटना भयो होस् मतलब छैन।
यता अनि दुर्घटनाको 100को 100% चान्सेस हुन्छ के यता। अब केही ठुलो ट्रक गाडी आएपछि के हुन्छ यिनीहरूको?
धन्यवाद छ यहाँलाई। अब यो अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस्, यो बाटोमा बजार लगाउँदै गर्दा नेपालगन्ज उपमहानगरपालिकाले जुन यति बेला जुक्ति लगाएको छ कृषकहरूलाई राख्ने, यो जुक्तिका कारणले गर्दाखेरि ट्राफिक व्यवस्थापनको अवस्था हेर्नुहोस्। यो मेन चोकमा ट्राफिक व्यवस्थापन यस्तो छ, गाडीहरू चाहिँ बस बिसाउनीमा नरोकिएर जताततै रोकिरहेको अवस्था छ, किनभने रोक्ने ठाउँ पनि छैन, सबै ठाउँमा बजार लागेको अवस्था छ। अब ट्राफिकहरू नजिकै छन् तर यी गाडीहरू यहाँ रोकिरहेका छन्, किनभने रुक्ने ठाउँमा त तरकारी पसल लागेको छ। अब पक्कै पनि तरकारी पसलैमाथि रोक्ने कुरा त भएन। अब यति बेला हामीहरूले यो रिपोर्ट बनाइरहँदा हामीहरूले धेरै ठाउँमा देख्यौँ जहाँ बाटोमै यति बेला तपाईँहरू सवारी साधन रोकिएको अवस्था छ, बिच बाटोमै, त्यो पनि बाटोमा नबनाऊ। अब यहाँ बस बिसाउनी पनि छ। अब यति बेला ट्राफिक व्यवस्थापन चाहिँ किन हुन नसकेको भनेर चाहिँ हामीले चाहिँ यहाँ एकजना ट्राफिक प्रहरी हुनुहुन्थ्यो, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब यो धम्बोझी चोकमा हामीले देखिरहेछौँ जता मन लाग्यो त्यता गाडी रोकिरहेछ होइन, यो व्यवस्थापन चाहिँ के हो खासमा तपाईँहरूले गर्न नसके?
हजुर, खासमा व्यवस्थापन हामीले गरिरहेछौँ होइन। ट्राफिक व्यवस्थापन गर्न हामीलाई कसरी गाह्रो भइरहेछ भने ई रिक्साहरूले जथाभावी पार्किङ अनि यो तरकारी फलफुलहरू यो नगर प्रहरी तथा नगरपालिकाले यसको व्यवस्थापन कुनै निश्चित ठाउँमा गरिदिएको भए यो सडकमा जो बस बिसाउने ठाउँमा लिएर तरकारी बेचिरहेछ, यसले गर्दा बसहरू जेब्रा क्रसमै रोक्ने, ट्राफिक बत्तीहरूमै रोक्ने, त्यस्तो गरेको कारणले गर्दा ट्राफिक व्यवस्थापनमा एकदम हामीलाई गाह्रो भइरहेछ यो विषय।
अब जस्तै यो ट्राफिक व्यवस्थापन नहुँदै गर्दा दुर्घटना हुने पनि सम्भावना छ।
एकदम
अब यो बस बिसाउनीमा यति बेला हामीले देखिरहेछौँ तरकारी पसलहरू लगाइरहेछ, फलफुल पसलहरू लगाइरहेछ होइन। अब यो तपाईँहरूले चाहिँ नगर प्रहरीहरू आउँदै गर्दा यो चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भनेर भन्नुहुन्छ कि भन्नु हुँदैन?
हामीले नगर प्रहरीलाई पनि खबर गरेका छौँ, नगर प्रहरी आउँछ तर हेर्छ गइहाल्छ, नगर प्रहरीले सहयोग गरेको छैन। अहिले हामीले ट्राफिक व्यवस्थापन गर्न एकदम गाह्रो भइरहेछ अहिले।
जस तपाईँहरू यति बेला मुख दर्शक हुनुभएको छ, अब कुनै बसहरू चाहिँ बाटोमा रोक्यो भनेपछि कारवाही गर्न नमिल्ने, किनभने उहाँहरूले बस बिसाउनी खाली गराउनुहोस् भनेर भन्नुपर्ने अवस्था छ।
हामीले
अब बस बिसाउनी खाली गराउनु नगर प्रहरी आउँदैन।
अहिले चाहिँ अबदेखि चाहिँ हामी कारबाही चाहिँ अगाडि बढाएका छौँ। बिचमा चाहिँ ट्राफिक बत्ती हाम्रो अफ थियो, जेनजीले यो ट्राफिक बत्तीहरू तोडफोड गरेपछि अहिले चाहिँ सञ्चालनमा छ। अब चाहिँ हामी सुधार गर्छौँ यसको।
अब यो बस बिसाउनी चाहिँ खाली गर्नको लागि तपाईँहरूले पहल गर्नुहुन्छ। अब
स्थानीय सरकार र नगर प्रहरी आएर समन्वय गरे पनि हामीले पनि यसलाई चाहिँ हटाउन भनिरहेको छौँ।
यसले गर्दा तपाईँहरूलाई पनि समस्या छ।
समस्या धेरै समस्या छ।
धन्यवाद छ यहाँलाई संवादको लागि।
ल धन्यवाद।
अब पक्कै पनि हेर्नुभयो ट्राफिक प्रहरीहरू पनि काम नगरिरहेको अवस्था होइन, उहाँहरूले काम गरिराख्नु भएको छ, तर अब अवस्था यस्तो भयो भने उहाँहरूलाई पनि के गर्ने? पक्कै पनि यो एउटा मुख्य प्रश्न हो स्थानीय प्रशासनलाई, यहाँको जनप्रतिनिधिहरूलाई यो समस्या कहिलेसम्म समाधान हुने, एउटा निश्चित ठाउँ दिने कि नदिने, उहाँहरूले कहिले दिने र कृषकहरूको सम्मान चाहिँ कहिले हुने। यो भिडियो बनाइरहँदा यो बस हेर्नुहोस्, बिच बाटोमै छ, बिच बाटोमा रोकिएको अवस्था छ, किनभने बस बिसाउनीमा ठाउँ छैन। अब ठाउँ नभएपछि यो बस बिच बाटैमा रोक्नु पर्यो। हेर्नुहोस् अवस्था यस्तो छ। यो जस्तै तपाईँले यो बस रोकिराख्नु भएको छ यहाँनिर, यो त बिच बाटोमा भएन र
बस रोक्ने त्यहाँ हो, त्यो त्यहाँ को बसेको छ हेर्नु न।
तरकारी लगाइराख्नु भएको छ, कृषकहरू बस्नु भएको छ। हो, अब स्थानीय प्रशासनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
स्थानीय प्रशासनलाई त्यो तरकारी वाला तरकारी ठाउँमा राखिदिन पर्यो, अटो पार्कलाई अटो रिक्सालाई अटो रिक्साको पार्किङमा राख्न, तब त्यो ठाउँमा हामीले बस रोक्न मिल्छ। हामीले माइक्रो बस रोकेर यात्रु चढाउने र झार्ने ठाउँमा त तरकारीवाला लाइनै बसेको तपाईँले देख्नु भएको छ नि।
हजुर,
त्यो कारणले मैले यहाँ रोकेर यात्रुलाई झार्नुपर्ने बाध्यता भयो। हेर्नु,
अब जस्तो यो धेरै दिन भयो यो बजार चाहिँ यहाँ लागिराखेको अवस्था छ, तपाईँहरूलाई पनि समस्या छ गाडी रोक्नमा पनि। अब यो जाडो महिना आउँदैछ, दुर्घटनाहरू पनि हुने सम्भावना हुन्छ कि हुँदैन?
यो कुहिरोको कारणले अँध्यारोमा त दुर्घटना बढ्ने सम्भावना त हुन्छ नै। र यो हाम्रो जुन पार्किङ एरिया छ त्यो हाम्रो क्लियर हुनु पऱ्यो नि त, तब त्यसपछि हामी त्यो ठाउँमा गएर गाडी रोक्न सकिन्छ।
अब त्यहाँ बजार लगाइरहँदा यता रोक्नुभयो भने ट्राफिकले चिट काटिदिन्छ होइन, तपाईँहरूलाई पनि समस्या छ।
चिट काट्छ, समस्या छ।
अब यो बजार चाहिँ जुन यहाँ खासमा लगाइरहेछ, यो बजार चाहिँ के छ, व्यवस्थित गर्नुपर्छ कि यहाँ लाउँदा ठिकै छ?
अब खास गरी त यो त अब गाडी पार्क गर्ने ठाउँ हो, गाडी कुट्ने ठाउँ हो, यसमा तरकारी बजार व्यापार गर्न त मिल्दैन होइन, हुनु भएन।
जस बाटोमा चाहिँ हुनु भएन।
त्यसको व्यवस्थापन कसले गर्नुपर्ने हो, त्यो जिम्मेवार पक्ष चाहिँ स्वयं जिम्मेवार भइदिनु पर्यो।
धन्यवाद छ यहाँलाई। एकजना दिदी हुनुहुन्छ हामीसँग, हजुरको शुभ नाम?
मेरो नाम ललिता खत्री हो।
कहाँबाट आउनु भएको छ? यो के के ल्याउनु भएको छ?
म जुम्ला तातोपानीबाट आएको।
हजुर,
अनि सिमी छ, अनि जुम्लाको स्याउ छ, ओखर छ।
यो सबै चाहिँ नेपालगन्जमा बेच्न आउनु भएको छ। अब नेपालगन्जमा बिक्री वितरण होला भनेर ल्याउनु भयो, तर नेपालगन्जमा बेच्दाखेरि हामी चाहिँ बाटोमा बसेर बेच्नुपर्छ भन्ने सोच्नु भएको हो।
बाटामा गर्छु कहिले गाह्रो।
अनि
अब खानु पर्यो, पेटले मान्दैन, बच्चा बच्ची पाल्नु पर्यो, बिरामी हो।
अब शासनले आएर हामीले यो ठाउँ दिएका छौँ, त्यहाँ गएर लाउनुहोस् भनेर यदि तपाईँहरूलाई ठाउँ दियो भने तपाईँहरू जाने कि बाटैमा लाउने?
जाने जाने
जाने। यो बाटोमा चाहिँ बाध्यताले गर्दा लाउनु भएको हो, ठाउँ नभएर।
बाध्यताले गर्दा। हजुर, अब खानु पर्यो, सटर भाडा लिन सकिन्न, बिरामी हो।
अब यो जस्तै बाटोमा बस्नु भएको छ, दुर्घटना हुने सम्भावना छ कि छैन?
हजुर छ, त्यो त गाह्रै छ, देखिया कुरा।
छ नि। ज्यान धरापमा राखेर यति बेला तपाईँहरूले व्यापार व्यवसाय गरिराख्नु पर्नेछ।
यो 150 यो 80।
अब जस्तै तपाईँहरूले यति मेहनत गरेर यी सामानहरूलाई बनाउनुहुन्छ, ल्याउनुहुन्छ, अब नेपालगन्जमा तपाईँहरूले बेच्न ल्याउँदै गर्दा यो नेपालगन्जमा आइसकेपछि हामी बाटोमा बसेर सामान बेच्नुपर्छ होइन भनेर सोच्नु भएको थियो?
हजुर हजुर। नै त्यस्तो त सोचेको थिएन अब।
एउटा कुरा, यो त 4 लाइनको हाइवे हो, यो राजमार्ग पनि हो है।
हजुर हजुर हो हजुर
अब स्थानीय प्रशासनले चाहिँ तपाईँहरूलाई पहिल्यैबाट एउटा निश्चित समय दिएको छ, यो समयदेखि यो समयसम्म लाउनुहोस्।
हजुर हजुर हजुर।
तर उहाँहरूले एउटा कुनै निश्चित ठाउँ दिएको भए ल तपाईँहरू यो ठाउँमा गएर व्यापार व्यवसाय गर्नुहोस् भनेको भए तपाईँहरू जानुहुन्थ्यो कि जानुहुन्न थियो?
नै त्यो त गइन्छ, बाटोमा त कसैलाई पनि रहर लाग्दैन होइन।
हजुर,
अब जस्तो आइयो बस्यो, अब व्यापार हुन्छ, मान्छेहरू त्यो भएको भएर मान्छेको हाम्रो पनि त्यस्तो ऊ पनि आएको छ ऊ पनि आएको भएर हाम्रो मन लागेको हो। निश्चित ठाउँ भयो भने अब जस्तो पानी परेको बेलामा हरेक चिजहरूको लागि जस्तो यहाँ जाम हुन्छ होइन, एक्सिडेन्टहरू पनि हुनसक्छ, त्यस्तो चिजहरूबाट सबैलाई सेफ हुन्छ कि त्यो नहोस् भन्नको लागि त हामीलाई त निश्चित ठाउँ भयो भने प्रचार प्रसार पनि हुन्छ, यहाँ यो चिज पाइन्छ भन्ने कुरा मान्छेलाई कन्सेप्ट पनि हुन्छ, त्यो भए त हामीलाई धेरै राम्रो हुन्छ।
ठाउँ नै चाहियो। तर यो स्थानीय प्रशासनको यति बेला असफलता हो जसले चाहिँ तपाईँहरूलाई ठाउँ दिन सकेका छैन र बाटोमा बस भनेर छोडिदिएको छ है।
हजुर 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 हजुर। धेरै ठुलो कमी कमजोर उहाँहरूले चाहिँ हामीलाई चाहिँ आफ्नो दायराभित्र यो गर त्यो गर यो नगर भनेर प्रशासनले नियम गरायो भने त सबैले त्यसलाई फलो गर्न नै आवश्यकता नै हुन्छ होइन, पर्छ नै, जरुरी नै देखिन्छ।
पर्छ होइन,
अब ऊ बसेछ 2 बजीसम्म नि उठाउन आउन, पहिला 10 बजे उठाउँथ्यो, अहिले नगर प्रहरी छैन। अब मान्छे कोही दिनभरि पनि बसिरहेको हुन्छ, कोही 11 बजी जान्छ, कोही 10 बजी जान्छ, अनि त्यसले गर्दाखेरि वास्तै छैन, नगर प्रहरी आउँदै आउँदैनन्।
कुनै वास्ता छैन। नगर प्रहरी पनि आउँदैनन् आजभोलि त होइन।
अनि मान्छेलाई चाहिँ कानुन नभएपछि मान्छे जो पनि केयरलेस भइहाल्छ होइन।
अहिलेसम्म नगर प्रहरीसँग कतिपटक भेट भएको छ होला यो ठाउँमा बसिरहँदा?
हाम्रो पहिला त लगभग 4 महिना अगाडि चाहिँ उहाँहरू ठ्याक्कै 9:30 बजे आउनुहुन्थ्यो उठाउनु।
4 महिना अगाडि।
हजुर हजुर भइसक्यो।
तर 4 महिना भइसक्यो नगर प्रहरीको अत्तो पत्तो छैन।
हजुर हजुर छैन, हजुर
9 बजे उहाँहरू यहाँ बन्द हुन्छ भन्ने बिर्सिसक्नु भएको छ होइन।
बिर्सिसक्नुपर्छ। अब त्यहाँ कर्मचारी कम भएर पनि भन्छन् कसैले, पहिला ट्राफिक प्रहरी पनि आउनुहुन्थ्यो होइन, अहिले त कोही पनि आउनु न, हामी चाहिँ एकदम फ्री भयौँ कि मजाले।
मजाले लाउने, जति बेला गए पनि हुन्छ, केही फरक पर्दैन।
अब जति बेला भयो भने सामान छ भने चाहिँ व्यापार हुन्छ नि, लोभ लागिहाल्छ, अनि बस्छौँ, भोक लाग्यो भने मात्रै जाने हो कि।
धन्यवाद छ यहाँलाई संवादको लागि।
हजुरलाई पनि धन्यवाद।
यो स्थानीय सरकारले, नेपालगन्ज उपमहानगरपालिकाले तपाईँहरूलाई ठाउँ देला कि नदेला जस्तो लाग्छ?
खै अब दिया छैन, दिया राम्रै हुन्थ्यो होला।
अहिलेसम्म त दिएको छैन होइन। दिए राम्रै हुन्थ्यो, तर अहिलेसम्म दिएको छैन।
छैन।
धन्यवाद। नेपालगन्जमा एउटा तरकारी मण्डी छ, तर त्यो तरकारी मण्डीमा कृषकहरूलाई ठाउँ दिनुपर्ने ठाउँमा त्यहाँ बिचौलियाहरू छन्, त्यहाँ व्यापारीहरू छन्, जसले भारतबाट सामान आयात गर्ने र बिक्री वितरण गर्ने। अब जो किसान हुन्, साँच्चीकै केही कृषि पेसामा लागेका छन् र आफूले उत्पादन गरिरहेका छन्, उनीहरू चाहिँ कहाँ जाने? अब उनीहरूलाई यो बाटो दिने। स्थानीय प्रशासनले यति बेला ध्यान नदिँदा यी कृषकहरूले आफूले उत्पादन गरेको सामानहरू बाटोमा लगाउनु परेको छ, जसको कारणले गर्दा दुर्घटना हुने सम्भावना छ, जसको कारणले गर्दाखेरि यति बेला ट्राफिक व्यवस्थापनमा समस्या आइरहेको छ, बसहरू रुक्नुपर्ने ठाउँमा रुकिरहेका छैनन्। यो कस्तो स्मार्ट सिटी हो? तपाईँहरूले परिकल्पना गरेको यस्तै स्मार्ट सिटी हो? यदि हो भने पक्कै पनि हामी सहमत छैनौँ त्यसमा। यो स्मार्ट सिटी हामीले तपाईँहरूबाट परिकल्पना गरेका थिएनौँ, तर तपाईँहरूले यस्तो स्मार्ट सिटी बनाइदिनु भयो कि मान्छेहरूलाई देख्दै गर्दा यो कस्तो स्मार्ट सिटी हो भन्ने एउटा प्रश्न पनि उब्जाउँछ र हामीलाई हाम्रो नेपालगन्ज स्मार्ट सिटी हो भनेर लाज लागिरहेको छ। तपाईँहरूलाई लाज लागेको छ कि छैन? यदि लाज लागेको छ भने यी कृषकहरूलाई ठाउँ उपलब्ध गराउनुहोस्, जहाँ उहाँहरूले गएर आफूले उत्पादन गरेका सामानहरू लगाएर बिक्री वितरण गर्ने अवस्था बनाइदिनुहोस्। एकजना स्थानीय आउनु भएको छ, उहाँले पनि किनमेल गरिराख्नु भएको छ। हजुरको शुभ नाम?
मेरो नाम राजु राज शाही, म
अब यो आज हामीले यो रिपोर्ट बनाइरहेछौँ, यो जुन बाटोमा पसलहरू लगाइरहेका छन् कृषकहरूले, यो कृषि पेसाको सम्मान भयो त यो बाटोमा उहाँहरूलाई ठाउँ दिँदै गर्दा?
हजुर हजुर। अब उहाँहरूलाई वास्तवमा भन्ने भने अब नगरपालिकाबाट या चाहिँ नि स्थानीय सरकारले एउटा चाहिँ नि राम्रो व्यवस्थित ठाउँ गरिदिएको भए अब यहाँ चाहिँ नि एउटा सबभन्दा यो बिजी बाटो भएको हुनाले यहाँ चाहिँ नि दुर्घटना हुन सक्छ। अब उनीहरूलाई हुन त सर्टेन टाइम सरकारले बनाएको छ कि बिहान चाहिँ नि यति बजेसम्म चाहिँ नि यो पसल राख्ने, तर यो दीर्घकालीन यसको उपाय होइन। यसको उपाय चाहिँ नि एउटा व्यवस्थित ठाउँमा चाहिँ नि गर्नै पर्छ, किनभने भोलि गएर त अब यहाँ यो लाग्छ हाट बजार भनेर फ्रेस पाइन्छ भनेर मान्छेहरू आउँछन् यहाँ धेरै ठाउँबाट सबै।
हजुर,
त्यसले गर्दाखेरि यो चाप दिन प्रतिदिन बढ्दै गइरहेछ। पहिले यिनीहरूको कम देखिन्थ्यो मान्छे, अब अहिले जहाँबाट पनि ल फ्रेस पाइन्छ त्यहाँ भनेपछि सबै आउँछ, चाप बढिरहेछ,
मान्छेहरूको चाप पनि बढी छ। हामीले यो गलत परम्परा बनाइरहेका छौँ नि, एउटा कल्चरै गलत निर्माण गरिरहेका छौँ।
भइरहेछ। हजुर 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 हजुर।
अब स्थानीय प्रशासनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो भनाइ के छ भने अब उहाँहरू कृषकहरूले चाहिँ नि जुन आफ्नो उत्पाद प्रोडक्ट तयार गरेको छ उनीहरूलाई चाहिँ नि एउटा राम्रो उचित ठाउँ दिएको भए सबैलाई अब पाएक पर्ने ठाउँ भनौँ न, अब स्थानीय जनतालाई पनि पाएक पर्ने र कृषकलाई पनि चाहिँ नि सुरक्षित ठाउँमा चाहिँ नि व्यापार गर्न पाइने।
कृषकलाई पनि पाए पर्ने, तर यो बाटो चाहिँ तपाईँको समाधान होइन र यो कृषकहरूको सम्मान पनि होइन, यो अपमान हो उहाँहरूको।
बाटो चाहिँ नि त यो समाधान होइन, यो होइन।
धन्यवाद छ यहाँलाई आफ्नो संवादको लागि।
ल, thank you.
तपाईँहरूको लागि हामी यो ठाउँ चाहिँ राम्रो उपलब्ध गराउनु पर्यो भनेर आएछौँ कि, बुझ्नुभयो नि? बाटोमा यो राम्रो भयो त व्यवस्था भएन। तपाईँ कहाँबाट आउनु भएको छ यो सागहरू लिएर दिदी?
बनेटालबाट।
बडाइतालबाट आउनु भएको छ। यो के हो, तपाईँहरूले नै उत्पादन गरे हो, आफ्नै बारीबाट ल्याउनु भएको हो?
हजुर।
प्रत्येक दिन आउनुहुन्छ यहाँ?
नै।
कहिले कसो आउनुहुन्छ? आफूसँग सामान भएपछि आउनुहुन्छ। अनि कस्तो छ, सबै बिक्री हुन्छ?
हुन्छ।
सबै हुन्छ। उहाँहरूलाई कहिलेसम्म बाटोमा राख्ने? कहिलेसम्म उहाँहरूले बिहान आएर 9 बजे आफूले बचेको उत्पादन चाहिँ घरतिर लगेर जाने? तपाईँहरूलाई यी आम सर्वसाधारणहरूले जिताएर जनप्रतिनिधि किन बनाएको? तलब र भत्ता खानका निम्ति, कुर्सीमा बस्नका निम्ति, लाखौँ रुपियाँको गाडी चढ्नका निम्ति र 5 वर्षसम्म बसेर चाहिँ आफू र आफ्नो परिवारलाई बनाउनका निम्ति। स्मार्ट सिटी कहिले बन्छ? यही हो स्मार्ट सिटी, बाटोमा कृषकहरूलाई राख्ने। वर्षौँ भइसक्यो उहाँहरू चाहिँ यही बाटोमा हुनुहुन्छ, किनभने 6 बजे आउने, 5 बजे आउने, 9 बजे जाने, यसको समाधान यही हो। तर ठाउँ चाहिँ नदिने उहाँहरूलाई। स्थानीय प्रशासनले चाहिँ छुट दिँदा के हुन्छ भन्ने कुरा पनि हामी तपाईँलाई देखाउन गइरहेका छौँ। धम्बोजी चोकदेखि लिएर यो घरबारी टोल छिर्ने यो बाटोसम्म पसलहरू लाग्छ। त्योहरूले कृषकहरूले उत्पादन गरेका सामानहरू लिएर आउँछन्, तर होइन, यति बेला यहाँ कपडा पनि पाइन्छ, यो सामानहरू पनि पाइन्छ। अब नेपालगन्ज उपमहानगरपालिकाले कस्तो परम्परा बसालिरहेको छ, कस्तो कल्चर बसालिरहेको छ, अबको 5 वर्ष 10 वर्ष पछाडि यो बाटोको अवस्था के हुन्छ? यो बाटोमा गाडी हिँड्ने छ कि यहाँ व्यापार व्यवसाय गर्न पाउनुपर्छ? पक्कै पनि पहिला पहिला हाट बजार लाग्थ्यो सहरभन्दा अलिकता कतै खाली ठाउँमा, अलिकति फिल्डमा, तर होइन, अहिले नेपालगन्ज उपमहानगरपालिकाले यस्तो स्मार्ट सिटी बनाएको छ जहाँ तपाईँको हाट बजार बाटोमै लाग्छ, त्यो पनि फोर लेनमा, रत्न राजमार्गमा लाग्छ। प्रशान्त विष्टजी तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले कमसेकम बिहान आएर आफ्नो स्मार्ट सिटी एकपटक हेरिदिनु पर्यो। उपमहानगरपालिकाको उपमेयर कमरुद्दिन राईजी तपाईँ पनि आउनु पर्यो, तपाईँले बनाएको स्मार्ट सिटी एकपटक कस्तो छ त हेरिदिनु पर्यो। र जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, सदस्यदेखि लिएर अध्यक्षसम्म जो जसले जित्नु भएको छ, तपाईँहरूलाई अलिकति पनि लाज छ भने आउनुहोस्, यो ठाउँलाई हेर्नुहोस् र यहाँका कृषकहरूलाई, यहाँका व्यापारीहरूलाई एउटा ठाउँ दिन सक्नुहुन्न भने राजीनामा लेखिदिनुहोस्, छोडिदिनुहोस् त्यो कुर्सी, चाहिँदैन तपाईँहरू जस्ता जनप्रतिनिधि। अब यी कृषकहरूलाई, यी व्यापारीहरूलाई जसलाई तपाईँहरूले बाटोमा ल्याएर राख्नु भएको छ, दुर्घटना हुने सम्भावना तपाईँहरूले अझ बढाउनु भएको छ, तपाईँहरू जस्तो जनप्रतिनिधि हुनुभन्दा जनप्रतिनिधि नभएकै बेस।